भिजन आएन क्या बाबु, त्यो जङ्गल त जहाँ पनि हुन्छ क्या। ऊ यहाँ भिजन आउँदैछ।
दादा नमस्ते।
नमस्ते।
नमस्ते। अहिले हामी चाहिँ जुठेको सुटिङ सकाएर, भाइ एकछिन गीत बन्द गरिदेऊ न, एकैछिन, होइन रोकिदेऊ न।
होइन ठिक छ।
जुठेको सुटिङ सकाएर हामी लमजुङको माथि घलेगाउँभन्दा तल, भुजुङ गाउँभन्दा वर कपुर गाउँबाट फर्किँदैछौँ।
असाध्यै सुन्दर गाउँ।
असाध्यै सुन्दर गाउँ र यहाँको बाहिरको चाहिँ जुन प्राकृतिकसँग मैले चाहिँ एउटा हात फैलाएको भिडियो त अब आयो कि आएन, काटेर हाल्छ होला रुकेले। अनि त्यही के भन्नुहुन्छ, यता हाम्रो घनश्याम छ, घनश्याम के लागिरहेछ?
हेलो हेलो, एकदमै रमाइलो ठाउँ छ, स्वर्ग जस्तै आनन्द अनुभूति भइरहेछ।
राम्रो रमाइलो?
यहाँको वेदर पनि राम्रो छ, यहाँको जनताहरू पनि असाध्यै सहयोगी प्रेमीहरू हुनुहुन्छ। हामी यहाँ सुटिङ गरेको पानीले बेला बेलामा दुःख दिँदाखेरि पनि यहाँको जनताहरूको सहयोग माया सद्भावले गर्दाखेरि हामीले कति बेला काम सिद्ध्यायौँ हामीलाई थाहा नै भएन। दर्शकवृन्द, असाध्यै रमाइलो वातावरण पनि त्यत्तिकै रमाइलो। अब यहाँ हिउँ पनि पर्दैन, तर के छ भने काठमाडौँभन्दा पनि यहाँ 200-300 फिट माथि छ, त्यस 300 फिटभन्दा बढी माथि छ। असाध्यै मनोरम दृश्यले छरपष्ट छ, एकदमै रमाइलो छ।
एकदमै हाम्रो रवि दाईलाई धन्यवाद, यहाँको हाम्रो देशको प्राकृतिक सुन्दरतालाई चाहिँ मजाले बयान गरिदिनु भयो। यो माहौल एकछिनमा म तपाईँहरूलाई झरना देखाउँछु, यहाँको झरना, यहाँको खोला नाला अनि यहाँको बाटो यति कुल छ। हामी एकदमै जङ्गलको बिचबाट छौँ।
चाहिन्छ चाहिँदैन होला।
अहिले आमा कालिस कालिस कालिस
भयो भयो भयो,
होइन छोप्छु छोप्छु छोप्छु, होइन हात छोप्छु म त हँ?
ल ल ल ल,
खिच्नु त खिचौँ नि त।
ठिक छ न।
यहाँ मैले कालिस देखेँ, कालिस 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 कालिस। ए दुईटा रहेछ यार, दुईटा रहेछ, भेटाए भेटाए। भर्खरै हामीले चाहिँ कालिस देख्यौँ। यो कालिस चाहिँ अलिकति क्लिप थियो होइन, तर
अहिले यहाँ तल्लो भेट्न सक्छ मामा अब यहाँ।
अब हामी बाघको दर्शन गर्न पाइन्छ भन्ने हिसाबले वेट गरिरहेछौँ।
अब हामी बाघको दर्शनको तयारीमा छौँ।
यहाँ बाघ सरोभरि हिँडिरहेको हुने रहेछ।
अनि
अब हामी दर्शन गर्न खोज्दैछौँ।
अब कालिस चाहिँ भेटियो, अब यहाँबाट सुरु हुन्छ। हामी एकदमै जङ्गलको बाटोमा छौँ। बाघ देख्यो भने चाहिँ सबैभन्दा डराउनु चाहिँ यही बिचकी हो यो। यिनीहरू चाहिँ बाघ देख्यो अलिक डराउँछन्।
सबैभन्दा डराउने रुके हो कि रुकेको दाइ हो?
म चाहिँ झ्यालमा बसिरहेको छु, झ्याप्पै गरेर च्याप्प पछाडि खुट्टा समातिहाल्छु। अब जङ्गल
देखाउनु पर्छ नि मामा अहिले कालिसको।
होइन भेटा छ, भिडियो भेटा छ मजाले। त्यसलाई हाइस्कुलमा राखिदिनुपर्छ कि त्यो सर्टलाई। यस्तो बाटो छ। अनि यसको स्टिक यार बना त हो स्टिक केटी,
अझै देखि जस्तो लाग्छ है मलाई, राम्रो होइन के यसको कुरा गर्दा गर्दै यसको
क्या दामी सर्ट खिचिरहेको छु मैले ल।
यो पो त हो त। झर्ना आयो है, झर्ना आयो। अब
अब एकदमै राम्रो झर्ना आउने चान्सेस छ। झर्ना आएन। लमजुङ बेसी सहर चाहिँ तल।
क्या विशाल है नेचर।
काम गर्दाखेरि एकदम प्रेसर भएको हुन्छ नि, रिल्याक्स पनि भयो क्या।
तिम्रो साथी कान्छ हिजो उसलाई डिस्चार्ज गर्यो,
जे चाहिन्छ सबै
डिस्चार्ज गर्यो हिजो।
गरेर।
दादा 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 ओ दादा, हजुर ज्याकेट किनेको पसल पनि पत्ता लाग्यो, यो किनेको पसल पनि पत्ता लाग्यो। त्यही
र हामी फाइनल्ली हामी कपुर गाउँबाट बेसर आइसकेको छौँ।
आमा छोरा
अब यसपछि हामी ढ्याङढ्याङ काठमाडौँ,
निकै इग्नोर हान्न थाल्नु भएको छ है। म ठिक पार्छु हजुरलाई।
म पुरा यस्तै हो नि त, ढिस हानिदिने खाले हो नि त होइन, बहिनीहरूलाई ढिस हानिदिने क्या,
यस
आमाहरूलाई ढिस नहान्ने।
आमा त झन् सेक्सी भनेर के भन्नु र, ऊ यस्तो छ पारा आमाको। आमा आमा लुगा पनि कति ल्याएको रहेछ यो आमाले।
सबैजना फेरि दाइले तर उता बेसी च्याप्ने।
हाँस्नु न अब त, हाँस्नु, जति रिसाउनु सकिसक्यो रे।
जानेर पनि नआउनु।
हेलो बहिनी, नमस्ते।
हाई, पहिलोचोटि होला यो सफा सफा गाडीमा चढ्या
होइन है, धेरैचोटि चढाएको छ यस्तो गाडीमा त।
भनिदिएको नि।
होइन, यसले के भनिरहेको थियो? यो बहिनीले गाडी चढाएको थिएन अहिलेसम्म बहिनी तिमीले?
थिएन यार, देखेकै थिएन गाडी नै देखेको।
हाई, मेरोमा त डाटा छैन दिदी।
जिमललाई के गर्दा ठिक होला?
अब यो 50 वर्ष अगाडिको जिम्मेवार हो, कसैसँग डराउँदैन। दबाउनु हो, आफ्नो बनाउनु पर्यो, सबैलाई आफ्नो बनाउनु हो, आफ्नो
म ठिक पार्छु, चिन्ता नगर्नुहोस्, म ठिक पारिहाल्छु। भित्रबाट खिचिरहेको छ।
हजुर बल्ल सुन्यो। अब यहाँ ऊबाट बेसियरबाट बल्ल हिँड्यो हामी होइन।
अब हामी जिम्मललाई सबैजना भयो।
ला खुट्टा राख्नु।
पर्सि बुधबारदेखि
हस् सबैलाई नमस्ते।
होइन।
लाग्यो है।
श्री दाई किन त्यहाँ जानु पर्यो होइन दादा पनि आजकल धेरै डिस्टर्ब दादालाई।
माथि नजानु होला, माथि ढुङ्गा खसिरहेको सानो सानो।
ओके खै खेलिदियो खेलिदियो, हामी पनि जाउँ न। घर बनाउँदै रहेछ नि यहाँ, घर सर भत्काइदिन्छ होला है। उज्यालो माथि। Oh my God, oh my God, सुसु गर्दै हुन्छ त्यो।
म जान्छु कि त फेरि।
अनि उजन दादाले त्यत्रो हात दिएको देख्नु भएन?
अनि म कहाँ जान्छु त त्यता? अनि
सबै मोबाइल भिजो। ल लन्च टाइम।
हामीले चारवटा चाहिँ
ल।